स्वागत छ सबैलाई, विशेष गरी नेपालका प्यारा आगामी पुस्ताका साथीहरू, विश्वासी परिवारहरू अनि हिन्दू परिवारमा हुर्किएका हाम्रा बहुमूल्य साथीहरूलाई आजको यो डीप डाइभमा न्यानो स्वागत छ।
आमेन। सबैलाई एकदमै न्यानो र प्रेममय स्वागत छ। आजको दिन साँच्चै नै आशिषमय छ।
एकदमै हो। अनि आज बिहानै मैले एउटा दृश्य सम्झिरहेको थिएँ, जस्तै पशुपतिनाथ मन्दिरको छेउमा वा बागमती नदीको किनारमा चिसो पानीमा स्नान गर्दै गरेका मानिसहरूलाई देख्दा मनमा एउटा गहिरो प्रश्न उठ्छ नि।
हजुर, त्यो दृश्य त हाम्रो नेपालको एकदमै मुटुसँग जोडिएको छ। मानिसहरूले हातमा पूजाको थाली बोकेर निधारमा टीका लगाएर हिँड्दै गर्दा उहाँहरूको अनुहारमा देखिने त्यो गहिरो भक्तिभाव।
हो हो, ठ्याक्कै त्यही। त्यो भक्तिभावले साँच्चै एउटा अद्भुत आध्यात्मिक तिर्खालाई देखाउँछ। मतलब हाम्रो समाजले सधैँ पवित्रता खोजिरहेको छ, तर गम्भीर प्रश्न के आउँछ भने, के मानिसले आफ्नै मेहनतले पूर्ण शुद्धता पाउन सक्छ त?
यो एकदमै गहिरो र महत्त्वपूर्ण प्रश्न हो र आजको हाम्रो अध्ययन सामग्रीले यही विषयमा केन्द्रित रहेर हजारौं वर्षदेखि हाम्रा पुर्खाहरूले खोज्दै आएको सत्य र बाइबलले सिकाउने अनुग्रहको बारेमा गहिरो विश्लेषण गरेको छ।
पक्कै पनि हाम्रो संस्कृतिले सधैँ नै केही उच्च, केही पवित्र कुराको खोजी गरिरहेको हुन्छ। यो खोजी एकदमै आदरणीय छ।
साँच्ची नै आदरणीय छ। हाम्रा पुर्खाहरूले यो सत्य र मोक्षको लागि कति धेरै मेहनत गर्नुभएको छ, त्यो देख्दा मनमा ठूलो सम्मान जाग्छ।
हो नि। अनि यही मेहनतको कुरा गर्दा हाम्रो अध्ययन सामग्रीले हिन्दू दर्शनभित्र मुक्तिका लागि अर्थात् मोक्ष प्राप्त गर्न सिकाइएका मुख्य मार्गहरूको बारेमा धेरै राम्रोसँग व्याख्या गरेको छ।
हजुर, स्रोत सामग्रीले विशेष गरी तीनवटा मार्गहरूलाई धेरै आदरका साथ प्रस्तुत गरेको छ। लेखकले पहिलो मार्गको रूपमा ज्ञान मार्गलाई चिनाएका छन्।
यो ज्ञान मार्ग भनेको खासमा कस्तो बाटो हो, अलिकति प्रष्ट पारिदिनुस् न।
ज्ञान मार्ग भनेको योग, ध्यान र अत्यन्तै कठोर चिन्तन मार्फत आफ्नो भित्री आत्मा र परम सत्य अर्थात् ब्रह्माण्ड एउटै हो भनेर महसुस गर्ने बाटो हो। यसले भौतिक संसारको भ्रमबाट मुक्त हुन सिकाउँछ।
भनेपछि यो त एकदमै एकाग्रता र वैराग्य चाहिने बाटो रहेछ, होइन त? भौतिक संसारका चाहनाहरूलाई पुरै त्यागेर भित्री सत्यको खोजी गर्नु।
एकदमै, जुन कुरा पक्कै पनि सामान्य मानिसको लागि सजिलो छैन। यो अत्यन्तै कठिन बाटो हो।
अहो, सजिलो त पटक्कै छैन। अनि दोस्रो मार्गको बारेमा स्रोतले के भन्छ नि?
दोस्रो हो भक्ति मार्ग। स्रोत सामग्रीले यसलाई भावनात्मक र हृदयसँग जोडिएको मार्गको रूपमा व्याख्या गर्छ। यसमा ईश्वरप्रतिको पूर्ण समर्पण, प्रेम र गहिरो भक्ति हुन्छ।
जस्तै हामीले मन्दिरमा गाइने भजनहरू, कीर्तन सुन्छौँ नि, वा आफूलाई पूर्ण रूपमा इष्ट देवताको चरणमा सुम्पने कुरा गर्छौँ, हो त्यो यसैभित्र पर्ने भयो।
हो नि, जहाँ ज्ञान मार्गले बुद्धिलाई जोड दिन्छ, त्यहाँ भक्ति मार्गले हृदयको पुकारलाई प्राथमिकता दिन्छ।
कति सुन्दर कुरा। हाम्रो समाजमा धेरै मानिसहरूलाई हामी यही भक्ति मार्गमा हिँडिरहेको देख्छौँ। अनि तेस्रो मार्ग, जुन सायद हाम्रो दैनिक जीवनमा सबैभन्दा धेरै अभ्यास गरिन्छ, त्यो के हो नि?
तेस्रो हो कर्म मार्ग। अध्ययन सामग्रीका अनुसार यो भनेको निष्काम कर्मको सिद्धान्त हो, अर्थात् फलको आश नगरी आफ्नो धर्म वा कर्तव्य पूरा गर्ने बाटो।
मतलब असल काम गर्ने, दान दिने, कसैलाई नराम्रो नगर्ने, हामीले दैनिक रूपमा गर्ने पूजापाठदेखि लिएर अरूलाई गर्ने सहयोगसम्मका कुराहरू यसैमै पर्छन् नि, होइन त?
एकदम सही भन्नुभयो। पुण्य सञ्चय गरेर जीवन र मरणको चक्रबाट मुक्ति पाउने बाटो नै कर्म मार्ग हो।
हाम्रो संस्कृतिमा हाम्रा पुर्खाहरूले यो सत्य र मोक्षको लागि कति धेरै मेहनत गर्नुभएको छ। उहाँहरूको त्यो पवित्रताप्रतिको चाहना साँच्ची नै सम्मानयोग्य छ।
हजुर, उहाँहरूले जीवनको अन्तिम सत्य खोज्न आफ्नो पुरै जीवन समर्पण गर्नुभएको छ। यो सानो कुरा होइन।
हो नि। तर यहाँनिर अध्ययन सामग्रीले औँल्याएको एउटा गम्भीर व्यावहारिक र दार्शनिक चुनौती देखिन्छ।
कस्तो चुनौती?
यी तीनवटै मार्गहरूमा एउटा साझा कुरा जोडिएको छ नि, आफ्नै व्यक्तिगत प्रयास। ज्ञान प्राप्त गर्न आफैले कठोर ध्यान गर्नुपर्छ, भक्ति देखाउन आफ्नै मनलाई वशमा राख्नुपर्छ।
हजुर, अनि पुण्य कमाउन आफ्नै कर्ममा भर पर्नुपर्छ। आफ्नै प्रयासले मुक्ति पाउने कुरा पक्कै पनि सुन्दा एकदमै आकर्षक र आत्मविकास जस्तो लाग्छ।
तर इमान्दारीपूर्वक भन्नुपर्दा हामीले कति ध्यान गरेपछि, कति भक्ति गरेपछि वा कतिवटा असल कर्म गरेपछि त्यो पर्याप्त हुन्छ भनेर कसरी थाहा पाउने? त्यो मापदण्ड कसले तय गर्छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र स्रोत सामग्रीले पनि यही मनोवैज्ञानिक बोझलाई मुख्य रूपमा केलाएको छ।
साँच्चै भन्नुपर्दा न्यायको तराजुमा असल कर्मको पल्ला भारी भयो कि भएन भनेर मानिस सधैँ त्रसित रहन्छ जस्तो लाग्छ मलाई त।
हो नि, समाजमा पनि हामी देख्छौँ, कतिपय मानिसहरू दिनभरि कठोर मेहनत गर्छन्, धर्मकर्म गर्छन्, तर राति सुत्ने बेलामा एउटा डर लिएर सुत्छन्।
कतै मैले जान्दा जान्दै वा नजान्दिकनै गरेको कुनै सानो गल्तीले मेरो सबै पुण्य नाश त भएन भन्ने त्रास मनको कुनामा बसिरहेको हुन्छ नि।
ठ्याक्कै त्यही हो। यो त कहिल्यै नसकिने गन्तव्यविहीन दौड जस्तो भयो। स्रोत सामग्रीले यसलाई मानवीय प्रयासको थकान भनेर वर्णन गरेको छ।
मानवीय प्रयासको थकान, यो शब्दले नै धेरै कुरा बोल्छ। मानिस भित्रभित्रै एकदमै थकिन्छ।
एकदमै थकिन्छ। र यही बिन्दुमा आएर हाम्रो स्रोत सामग्रीले हामीलाई इसाई धर्मशास्त्रको एउटा अत्यन्तै गहिरो र फरक दृष्टिकोणतर्फ लैजान्छ।
ए, त्यो कस्तो दृष्टिकोण हो? सुसमाचारले यसलाई कसरी हेर्छ नि?
अध्ययन सामग्रीका अनुसार बाइबलले मानिसको आध्यात्मिक अवस्थाको बारेमा अत्यन्तै इमान्दार तर सँगसँगै पूर्ण अनुग्रहले भरिएको एउटा निदान दिन्छ।
त्यो निदान के हो त? स्रोतले यसलाई कसरी परिभाषित गरेको छ?
अध्ययन सामग्रीले यसलाई इसाई धर्मशास्त्रको एउटा मुख्य सिद्धान्तको रूपमा प्रस्तुत गरेको छ, जसलाई पूर्ण भ्रष्टता र असक्षमता भनिएको छ।
पूर्ण भ्रष्टता। सुन्दा यो शब्द आफैमा निकै भारी सुनिन्छ नि। यसको अर्थ के हो खासमा?
स्रोतका अनुसार यसको अर्थ हो, पापले मानिसको भित्री अस्तित्वलाई, अर्थात् मानिसको बुद्धि, भावना र इच्छालाई यति गहिरो रूपमा प्रभावित गरेको छ कि आध्यात्मिक रूपमा मानिस मृत अवस्थामा छ।
तर एकछिन है, पूर्ण भ्रष्टता अलिक कडा शब्द भएन र? भर्खरै हामीले हाम्रा पुर्खाहरूले गर्ने असल काम र पुण्यको कुरा गर्यौं।
हजुर, सुन्दा कडा लाग्न सक्छ।
हाम्रो समाजमा मानिसहरू अनाथालयमा दान गर्छन्, भोकालाई खाना खुवाउँछन्। यति धेरै असल काम गर्ने मानिसलाई कसरी पूर्ण भ्रष्ट भन्न मिल्छ र?
यो एकदमै जायज प्रश्न हो। धेरै मानिसहरू यहीँनिर झुक्किन्छन्। तर पूर्ण भ्रष्टताको अर्थ मानिस जति सक्दो धेरै दुष्ट वा खराब छ भन्ने होइन नि।
ए, भनेपछि मानिसले असल काम त गर्न सक्छ? स्रोत सामग्रीले यसलाई कसरी पुष्टि गर्छ?
पक्कै पनि मानिसले सामाजिक रूपमा असल कामहरू गर्न सक्छ, प्रेम गर्न सक्छ र परोपकार गर्न सक्छ। तर यहाँ कुरा सामाजिक अच्छाईको होइन, ईश्वरीय पवित्रताको मापदण्डको हो।
मतलब परमेश्वरको पूर्ण पवित्रताको अगाडि हाम्रा ती असल कामहरू पनि अपूर्ण हुन्छन् भन्ने कुरा हो।
हजुर, स्रोतले तर्क गर्छ कि पूर्ण भ्रष्टता भनेको पापको दाग मानिसको हरेक पक्षमा फैलिएको छ भन्ने हो। हामीले गर्ने सबैभन्दा असल काममा पनि कतै न कतै हाम्रो आफ्नै स्वार्थ वा अहंकार लुकेको हुन्छ।
ए, मैले बुझे। भन्नाले एउटा सफा पानीको गिलासमा एक थोपा मात्र मसी खस्यो भने पनि त्यो पानी पूर्ण रूपमा शुद्ध रहँदैन, त्यस्तै हो?
एकदम सटिक उदाहरण दिनुभयो। गिलासको पानी पुरै कालो नहुन सक्छ, तर त्यो अब 100% शुद्ध पिउन योग्य रहेन।
हो नि। त्यसैले मानिस जतिसुकै राम्रो देखिए पनि परमेश्वरको अनन्त पवित्रताको मापदण्ड पूरा गर्न आफैमा असक्षम छ भन्ने कुरा स्रोतले सिकाउँछ।
हजुर, यसैलाई पूर्ण असक्षमता भनिएको हो। जसरी एउटा मृत शरीरले आफैलाई जीवित पार्न सक्दैन, आध्यात्मिक रूपमा मृत मानिसले पनि आफैले परमेश्वरलाई पाउन सक्दैन।
ओहो, यसलाई सुन्दै गर्दा मलाई अध्ययन सामग्रीमा भएको एउटा अचम्मको दृष्टान्त याद आयो।
कुन दृष्टान्त?
कल्पना गर्नुहोस्, गहिरो पानीमा डुबेर बेहोस भएको मानिस पानीको पिजमा पुगिसकेको छ। अब किनारमा उभिएर कसैले उसलाई पौडी खेल्ने नियम सिकाएर वा चिच्याएर केही फाइदा हुन्छ र?
हलेलुया! एकदम सही भन्नुभयो। हुँदैन नि। उसले आफै हात खुट्टा चलाएर पौडी खेलेर बाहिर आउन सक्दैन।
हो त नि, पानी मुनि डुबिसकेको शरीरलाई बाहिरबाट कसैले आएर निकाल्नुपर्छ। उसलाई ज्ञानको होइन, उद्धारको खाँचो छ। सुसमाचारको सुरुवात नै यहीबाट हुन्छ भनेर स्रोतले प्रष्ट पारेको छ।
साँच्चै नै, मानिसलाई नैतिक नियमहरूको सूची मात्र चाहिएको थिएन, मानिसलाई त जीवन बचाउने एउटा उद्धारकर्ता चाहिएको थियो, जसले पानीभित्रै पसेर उसलाई तानेर निकाल्न सकोस्।
कति अद्भुत! यहाँनेर कर्ममार्ग र येशूको अनुग्रह बीचको भिन्नता प्रष्ट देखिन्छ।
हजुर।
कर्म मार्गले भन्छ, तिमी आफै असल काम गर, पुण्यको भर्याङ बनाएर माथि आऊ र आफैलाई बचाऊ।
यो त त्यही डुबिरहेको मानिसलाई पौडी खेल्न सिकाउनु जस्तै भयो नि, जसले मनोवैज्ञानिक रूपमा थप दबाव मात्र दिन्छ।
ठ्याक्कै त्यही हो। अनि अर्कोतिर स्रोत सामग्रीले प्रस्तुत गरेको अनुग्रहको सन्देश छ। यसले भन्छ, परमेश्वर आफै स्वर्गबाट तल हाम फाल्नुभयो र तिमीलाई उद्धार गर्नुभयो।
आमेन। हिन्दू धर्मले लामो समयदेखि खोजिरहेको त्यो पूर्ण प्रेम, त्यो उद्धार वास्तवमा येशू ख्रिस्टमा आएर पो पूरा भएको रहेछ। यो कति ठूलो शान्तिको कुरा हो।
हो नि, क्रिश्चियन विश्वासको केन्द्र नै यही हो कि परमेश्वरले मानव रूप धारण गरेर येशू ख्रिस्टको रूपमा यस संसारमा आउनुभयो र मानिसलाई त्यो अशक्तताको गहिराईबाट उद्धार गर्नुभयो।
यसमा मानिसको मेहनत वा कर्मको कुनै भूमिका छैन। यहाँ पूर्ण रूपमा परमेश्वरको 100% अनुग्रह छ, होइन त?
पक्कै पनि यो यस्तो अनुग्रह हो जसले मानिसको मरेको आत्मालाई जीवित पार्छ।
साँच्चै यो सत्यलाई हामीले हाम्रो नेपाली दैनिक जीवनसँग जोडेर हेऱ्यौँ भने यसको प्रभाव अझै प्रष्ट हुन्छ।
हजुर, जस्तै चाडपर्वहरूमा, दशैं, तिहार वा छठमा मानिसहरू मन्दिरमा भिड गर्छन् नि।
हो, व्रत बस्छन्, दान पुण्य गर्छन्, अनि दैनिक दालभात खाएर जीवनको सङ्घर्ष गर्दै गर्दा पनि कतै मेरो पूर्वजन्मको कर्मले पो दुःख दियो कि भन्ने डर हुन्छ।
एकदमै, के मैले पर्याप्त पुण्य कमाए त? के मेरो कर्मले मलाई बचाउला भन्ने त्यो डर र बोझ बोकेर हिँडिरहेका धेरै मानिसहरू हुनुहुन्छ हाम्रो समाजमा।
उहाँहरूको त्यो अवस्था देख्दा साँच्चै नै मनमा गहिरो सहानुभूति जाग्छ। यो दबावले मानिसलाई भित्रभित्रै निराश बनाउँछ नि।
पक्कै पनि, किनकि जति गरे पनि कहिल्यै अब चाहिँ पुग्यो भन्ने महसुस नै हुँदैन। तर सुसमाचारको सबैभन्दा सुन्दर पक्ष नै यही हो कि यसले यो निरन्तरको बोझलाई हटाइदिन्छ।
आमेन। सुसमाचारले भन्छ, हामीले आफ्नै शक्तिले राम्रो बन्नुपर्ने आवश्यकता छैन।
हजुर, किनभने मुक्ति भनेको हाम्रो कर्मको फल होइन, यो त परमेश्वरको अनुग्रहको चमत्कार हो।
यसको मतलब अब हामीले डराएर वा केही पुगेन कि भनेर आत्तिएर बाँच्नु पर्दैन। परमेश्वरको अनुग्रह यति ठूलो छ कि उहाँले हाम्रो असक्षमतालाई आफ्नो प्रेमले ढाक्नु भएको छ।
हो नि, यो सुन्ने जो कोहीको पनि हृदयमा यसले कति ठूलो आशा जगाउँछ है। तिमीले आफ्नो प्रयासले गर्न सकेनौ, त्यसैले मैले तिम्रो लागि मेरो प्रेमद्वारा गरिदिएँ भन्ने सन्देश छ यसमा।
एकदमै जगाउँछ। यो कुराले त जीवन जिउने दृष्टिकोण नै पुरै बदलिदिन्छ नि। बिहान उठ्दा भगवानलाई खुसी पार्न के कर्म गर्नुपर्छ होला भन्ने डरको साटो एउटा गहिरो शान्ति आउँछ।
पक्कै पनि, परमेश्वरले मेरो लागि सबै कुरा पूरा गरिसक्नुभयो, अब म त्यो प्रेमको कृतज्ञतामा जिउँछु भन्ने स्वतन्त्रता आउँछ।
ओहो, यो स्वतन्त्रता कति अमूल्य छ। कर्मको भाषाले सधैँ भन्छ गर, अझै गर, तर अनुग्रहको भाषाले भन्छ पूरा भइसक्यो।
आमेन। येशू ख्रिस्टले क्रुसमा पूरा भयो भन्नुको अर्थ नै यही हो कि अब हामीले मुक्तिको लागि थप कुनै कर्मको भर्याङ चढ्नु पर्दैन।
आज हामीले साँच्चै नै धेरै गहिरा र जीवन उपयोगी कुराहरूको विश्लेषण गर्यौं। हाम्रा पुर्खाहरूको त्यो पवित्रताप्रतिको भोकलाई यो अनुग्रहको सन्देशले कति सुन्दर ढङ्गले सम्बोधन गर्दो रहेछ।
हो नि, मानिसको हृदयमा रहेको त्यो अनन्तको खोजी र आफ्नै प्रयासको अपर्याप्तता बीचको खाँडोलाई परमेश्वरको सित्तैमा पाइने अनुग्रहले मात्र पुर्न सक्छ।
अनि मलाई लाग्छ अब हामीले यो गहिरो अध्ययनको सारलाई समेटेर हाम्रा श्रोताहरूलाई एउटा सानो चुनौती वा निमन्त्रणा दिने बेला आएको छ।
हजुर, तपाईहरूले मोक्षको लागि ज्ञान, भक्ति र कर्मको बाटो खोज्नु भएको हुन सक्छ जसमा आफ्नै प्रयास चाहिन्छ।
तर आज के तपाईँ त्यो बाटोलाई छोडेर परमेश्वरले सित्तैमा दिनुभएको 100% अनुग्रहको बाटोलाई स्वीकार गर्न चाहनुहुन्छ? यो एउटा यस्तो निमन्त्रणा हो जसले जीवनभरको भारी सधैँका लागि बिसाइदिन्छ।
साँच्ची नै, आज तपाईँ जहाँ हुनुहुन्छ एकछिन आफ्नो सबै प्रयासलाई बिसाएर मनमा नै भन्नुहोस्, हे परमेश्वर, म आफैले केही गर्न सक्दिनँ, मलाई तपाईँको अनुग्रह दिनुहोस्।
आमेन। अनुग्रह हाम्रा सबै कमजोरी र असक्षमताहरूभन्दा धेरै ठूलो र शक्तिशाली छ।
हजुर, आजको यो विश्लेषण साँच्ची नै विशेष रह्यो।
हिन्दू धर्मले हजारौं वर्षदेखि खोजिरहेको त्यो सिद्ध प्रेम, त्यो पूर्ण स्वतन्त्रता, त्यो पूर्ण मुक्ति, सम्पूर्ण ब्रह्माण्ड र मलाई सृष्टि गर्नुहुने महान रचनाकार।
उहाँ नै परमेश्वर हुनुहुन्छ अनि उहाँले आज तपाईँहरू सबैलाई प्रेम गर्नुहुन्छ। आगामी पुस्ताका साथीहरू, परमेश्वर तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। आना दिदीको तर्फबाट शालोम।
हाम्रा श्रोता साथीहरू, अझ ठूलो सत्यले तपाईहरूलाई पर्खिरहेको छ। विकास दाईको तर्फबाट हालेलुया, शालोम।